हेलो साथीहरू, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ आजै भएको एल क्लासिकोको म्याच, यानि कि रियल म्याड्रिडका फ्यान हामीले नै हारेको म्याचको विषयमा अलिकति कुरा गरौँ। कुरा अलिकति लामो हुनसक्छ। सबैजना यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँहरूको राय के छ। सो विषयवस्तुमा अगाडि बढौँ। सबैभन्दा पहिले कोच ह्यान्सी फ्लिक र क्लब एफसी बार्सिलोनालाई एकदमै धेरै धेरै बधाई छ, किनभने ह्यान्सी फ्लिकले आफ्नो करियरको लगातारको आठौँ फाइनलमा आठै पटक विन निकालेको छ भने बार्सिलोनाले आफ्नो पछिल्लो तिनवटा फाइनल जो रियल म्याड्रिडसँग खेलेको छ, तिनटैमा विन निकालेको छ। अनि म्याच हारियो, म्याच हारिन्छ, नर्मल कुरा हो। एउटा टिमले जित्ने, अर्कोले हार्ने नै हो, यो स्वाभाविक कुरा हो, होइन? अब हारलाई चाहिँ हामी रिजल्टलाई म्याटर नगरौँ। तर जतिखेर चाहिँ एम्बापे, एम्बापे, एम्बापे भनेर हामीले हामीले चाहिँ क्रेज बढाएको थियौँ, एम्बापे आइसक्यो, एम्बापे आइसक्यो, अब बार्सालाई हराउँछ भन्ने खालको जो हामीले माहौल क्रिएट गरेका थियौँ टक्क, अनि एम्बापेको सब्स्टिट्युट भयो। पहिलो कुरो त ऊ सब्स्टिट्युट हुनै नहुनु थियो भनेर भन्छु म चाहिँ। गोन्जालो गार्सियाले राम्रै गरेर आएको थियो, उसलाई खेल्न दिन पर्थ्यो, होइन? जाबी अलोन्सोले उसलाई चाहिँ नपठाउनु पर्थ्यो, पठाइसकेको थियो। जुन एक्सपेक्टेसन्स थियो, अब चाहिँ एम्बापेले केही न केही गर्छ है, किनभने हामी एक गोलले पछाडि थियौँ, 2-3 को गोलको स्कोर लाइनमा बसिरहेका थियौँ। ल अब चाहिँ गोल हान्छ है भन्ने थियो। भित्र बिचराले केटोले बलै छुन पाएन। सेम चाहिँ पहिलेकै हालतमा चाहिँ खेलहरू इन्ड गर्दै गर्दा एम्बापेको लागि मलाई चाहिँ यसो भन्न मन लागेको थियो क्या।
मार सालेको खोपडी तोड, खोपडी तोड साले।
अनि भन्न त भनियो, एउटा टिमले जित्ने अर्कोले हार्ने भनेर यसरी भन्न त भनियो, तर फाइनल हार्दै गर्दा कता कता आफ्नो टिमले हार्दा दुःख लाग्छ, चसक्क मुटु चाहिँ खान्छ। चसक्क त भयो, तर जति चसक्क हुनुपर्थ्यो, जति पीडा हुनुपर्थ्यो, त्यति पीडा मलाई भएन एक्ज्याक्टली भन्नुपर्दा, किनभने बार्साको पर्फर्म र मेरो टिम रियलको पर्फर्म देखेर मैले एल क्लासिको म्याचभन्दा पहिले नै मैले चाहिँ लगभग माइन्ड मेकअप गरिसकेको थिएँ। हामी लगभग हार्ने कन्फर्मै हो, हामीसँग राम्रो पर्फर्मको अहिले चाहिँ प्रगति छैन, बार्साले राम्रै खतरनाक बवालै गरेर आएको छ। सो हार्न चाहिँ हारिन्छ, डिजास्टर तरिकाले नहारौँ, धेरै गोल नखाऊँ, होइन, पुरै पेली पेली चाहिँ 90 मिनट्स खतमै भएर नआउँ भन्ने खालको मैले एक्सपेक्ट गरेको थिएँ। ठ्याक्कै त्यो एक्सपेक्ट म्याच भयो, किनभने त्यति धेरै खतरनाक तरिकाले हामी हारेका होइनौँ। एक अवस्थामा त यस्तो सोच पनि आएको थियो कि ए हामीले त पेलिरहेछौँ है, हामीले जित्छौँ कि क्या भन्ने खालको पनि लागिरहेको थियो। सो त्यति धेरै दुखी म छैन, तपाईँहरू पनि नहुनु होला। म्याचमा चाहिँ जति हामीले एक्सपेक्ट गर्छौँ त्यति धेरै रिजल्ट नआउन पनि सक्छ। सो जे आउँछ त्यसलाई हामीले आत्मसात गर्ने हो। हाम्रो टिमले राम्रो पर्फर्म गरिरहेछ। एज इन्डिभिजुअल्ली सबै प्लेयरले राम्रो नगरेका होलान्, तर टिम पर्फर्म भने हिजो एकदमै बवाल भएको पछिल्लो हाफमा, पहिलो हाफको पनि चाहिँ अन्तिम मिनटहरूमा राम्रै भएको, दुई गोल हामीले कन्टिन्यू हानेकै हौँ। यदि हिजोको म्याचमा रियलले राम्रो नखेल्ने हो भने एल क्लासिको एल क्लासिको जस्तो हुँदै हुँदैन थियो, किनभने वान साइडेड भयो भने त्यो एल क्लासिको हुँदै भएन क्या। हामी त मिलेन लेभलतिर बाहुबला भने जस्तो लेभलै मिल्थेन, होइन? सो रियलले समग्रमा कता कता राम्रै खेलेको हो, कता कता हामीले अब अलिअलि मिस चाहिँ गऱ्यौँ, होइन, अलिअलि राम्रो प्लेयरलाई मिस गऱ्यौँ, अलिअलि बलहरू मिस गऱ्यौँ, मिस्टेकहरू गऱ्यौँ, त्यो नर्मल कुरा हो। समग्रमा एल क्लासिकोसँग दिने पर्फर्म दिएकै हो। जुन कुराको हामी एक्सपेक्ट गरेका थियौँ डोमिनेसन्स देख्न पाइन्छ, हामी खतमै हुन्छौँ भनेर, त्यो देख्न पाइएन, होइन? अझै उस्तै पऱ्यो, हामीले पेल्नै खोज्यौँ, पेल्यौँ पनि, होइन? दुई गोल त बवाल गोल गऱ्यौँ, भिनीले खतरनाक गोल गर्यो, होइन? सबभन्दा ठुलो कुरा भिनी पहिलाको फर्ममा हिजो देखिएको थियो र यसरी ठुलो खेलमा ठुलो टिमसँग यसरी भिनी फर्ममा आउनु भनेको एउटा राम्रो लक्षण पनि हो, किनभने लिग बार्साले जितिसकेको छैन, लिग हामीले जित्नु नै छ। सो लिगका धेरै म्याचहरू अझ 50% म्याचहरू बाँकी नै छन्। सो भिनी चाहिँ फर्ममा आए जस्तो लाग्यो मलाई। सो यो पोइन्टले पनि अलिकति पोजिटिभ कुरा चाहिँ मैले लिन सकेँ हो। अनि आजको म्याचमा हामी डिफेन्सिभली अलिकति प्रब्लम, अलिकति ल्याक देखिरहेको थियौँ है, कता कता बलहरू चाहिँ घुसिरहेको थियो, होइन? रफिनियालाई ब्लक हामीले गर्न सकेका थिएनौँ, जति ब्लक लामिन यामाललाई चाहिँ कारेराले गरेको थियो। सो काउन्टर अट्याकिङमा भने हाम्रो राम्रो माइन्ड मेकअप भइरहेको थियो, काउन्टर अट्याकिङ झ्याङ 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 एट्याक भइरहेको थियो। डिफेन्सिभली हामी एकदमै प्रब्लमयुक्त पहिला पनि थियौँ र हिजो पनि त्यही देखियो। सो डिफेन्सिभमा अलिकति सुधार गर्नुपर्ने कुरा अझै जाबी अलोन्सो यदि म्यानेजर भइराख्यो भने उसले सम्झनै पर्ने कुरा यो छ एउटा। मैले रियलले राम्रो खेलेको भनेर भन्दैछु है, अनि तपाईँहरू कसैलाई लाग्छ कि कस्तो मुला रहेछ यो, गेमै हेरे नै क्या रियलले राम्रो खेल्यो भन्छ, उता हारेछ भन्नु होला। अनि गएर यसो नजिकभित्र चाहिँ स्टाट्स हेर्नु होला, त्यहाँ चाहिँ पोजिसन पनि धेरै देखाउला। बल पोजिसनले म्याटर गर्दैन क्या, सही टाइममा एट्याक कसले गर्यो अनि सही टाइममा गोल स्कोर कसले गर्यो भन्ने कुराले चाहिँ म्याटर गर्ने हो। बल पोजिसन्स त अब कुनै टिमको रणनीति नै हुन्छ क्या, बल हामी पोजिसनमा नलाने, उनीहरूलाई नै बल पोजिसन गर्न दिने, बल एट्याक हान्ने भन्ने खालको रणनीति हुन्छ। सो बल पोजिसन्सलाई राखेर अनि सट अन टार्गेट र जम्मा सटलाई हेरेर हामीले चाहिँ म्याच जजमेन्ट गर्नुहुन्न। समग्रमा म्याच रियलले राम्रै खेलेको हो, तपाईँहरू जेसुकै भन्नुहोस्, म्याच राम्रो खेलेको हो। प्लेयरको इन्डिभिजुअल पर्फर्मको कुरा गर्दा मैले भनि नै हालेँ अघि नै होइन, भिनी junior extra ordinary world class perform हिजो तारिफ गर्न योग्य, तारिफ गरी नभ्याइने पर्फर्म दिएको भिनीले होइन, जो हामीले आशा नै गरिरहेको थिएनौँ। सो भिनी भइ नै हाल्यो। अब हाम्रो प्लेयरबाट रोड्रिगो होइन, कामाभिङ्गा, बेलिङ्गमबाट मिडफिल्डमा अलिकति प्रब्लम ल्याक देखिरहेको थियो, बल क्रसदेखि लिएर होइन लङ बल पासेसहरूमा समस्या मैले देखिरहेको थिएँ र सबैले त्यही पनि देख्नुभयो होला। अन्य प्लेयरबाट सोचे अनुरूप पर्फर्म नआए पनि सबैले राम्रो राम्रो गर्न खोजिरहेका हुन्। अनि बिचमै अब फेडे भालभर्डे इन्जुरी भयो भन्ने पनि कुरा आइरहेको छ। सो उसलाई सब्स्टिट्युट नगर्नु पर्थ्यो जाबीले, उसलाई गरायो। त्यसपछि चाहिँ म्याचको केही पर्फर्महरू ल्याक भएको जस्तो मैले फिल गरेँ, उसलाई सब्स्टिट्युट नहुनु पर्थ्यो। सो समग्रमा हाम्रो प्लेयरको इन्डिभिजुअल पर्फर्म यही नै हो। अनि विपक्षीको इन्डिभिजुअल पर्फर्मको कुरा गर्दाखेरि चाहिँ बवाल सबैले खतरनाक गरेका हुन्। नम्बर 1 त रफिनिया नै पर्ने हो होइन, उसले चाहिँ सानो टिम त सानो टिमै भएको होइन, यस्तो यस्तो ठुलो म्याचमा ठुलो टिममा पनि बवाल पर्फर्म गर्छ। वर्ल्ड क्लास प्लेयर हो अनि वर्ल्डको बेस्ट प्लेयर पनि म भनेर भन्छु होइन रफिनियालाई। त्यही हो, रफिनियाले बवाल एउटा फर्स्ट गोल चाहिँ खतरनाक माइन्ड ब्लोइङ गोल हो। सेकेन्ड गोल चाहिँ उसको मेहनत पनि छ, अलिअलि लकले पनि साथ दिएर डिफ्लेक्ट भएर गोल भयो। So Raphinha is best. And लेभन्डोस्कीले पनि बवाल फिनिस गरेको, खतरा फिनिस गरेको, त्यही हो सायद। हिजोको म्याचको इन्डिभिजुअल पर्फर्मको हिसाबले हेर्दा यही नै हो। अनि बार्साको तर्फबाट मिडफिल्डमा पनि सेम खालको एकुरेसी होइन, डिफेन्सिभमा सेम खालको एकुरेसी। ह्यान्सी फ्लिक जेसुकै होस् म्यानेजर चाहिँ राम्रो छ, राम्रो स्ट्रेटेजीले खेलाउँछ। अनि यो सबै हेर्दा रियल मेड्रिडको हालत डिफेन्सिभली ठिकै छ, प्लेयरहरूलाई युटिलाइज गर्न सक्यो भने होइन राम्रै हुन्छ जस्तो फिल मलाई लाग्छ। अनि मिडफिल्डमा चाहिँ एकदम इन्टेलिजेन्ट एउटा दुईटासम्म मिडफिल्डरहरू साइन गर्नुपर्ने म चाहिँ देख्छु। अब कसलाई साइन गर्ने हो त्यो चाहिँ रियल मेड्रिड बोर्डको कुरा हो होइन। प्लेयर साइनमा चाहिँ ध्यान दिनै पर्ने अवस्था छ सकभर यही ट्रान्सफर विन्डोमा, जनवरी विन्डोमा। यति नभए यो सिजन इन्ड हुने बित्तिकै बवाल खालको साइन ल्याउनै पर्छ, होइन भने रियल मेड्रिडको सधैँ हालत यस्तै भइराख्ने हो। यति नै हो आजको म्याचको विषयमा मैले भन्नुपर्ने होइन। तपाईँहरूको राय सुझाव सल्लाह के छ होइन, सबैजनाले भन्नु होला के अरे। एल क्लासिकको म्याचमा चाहिँ जति प्राइम एल क्लासिकको म्याचमा आउँथ्यो मजा, त्यति मजा भने अहिले आउँदैन। प्लेयर डिस्कसन पनि त्यस्तो हुँदैन होइन। कता कता कोचले चाहिँ डिस्कस गर्न लागेको थियो, अलिअलि भालभर्डेले चाहिँ रफिनियालाई अलिकति धक्का चाहिँ दिएको थियो होइन, अलिकति ठुलो भए रमाइलो चाहिँ हुन्थ्यो होइन। त्यही हो साथीहरू, सबैजनाले भिडियो हेर्नु होला, लाइक कमेन्ट गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दैछु सब्सक्राइब गर्नु होला। त्यही हो साथीहरू, बाई बाई।